अबको पालो कृषि खबर। देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। यस वर्ष देशभर 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने अनुमान गरिएको छ। यसमध्ये 5,39,766 हेक्टर 38.6% रोपाइँ सम्पन्न भएको कृषि विभागले जनाएको छ। असार 23 गतेको तथ्याङ्क अनुसार सुदूरपश्चिममा 1,74,576 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएकोमा 94,699 अर्थात् 54.2% रोपाइँ सम्पन्न भएको छ। यस्तै सबैभन्दा कम मधेस प्रदेशमा धान रोपाइँ भएको विभागको तथ्याङ्कमा छ। मधेसमा 3,83,150 हेक्टरमा धान रोपाइँ हुने अनुमान गरिए पनि हालसम्म जम्मा 25.5% अर्थात् 97,881 हेक्टरमा मात्रै धान रोपाइँ भएको छ। यस्तै कोशी प्रदेशमा 2,76,386 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएको छ। सोमध्ये हालसम्म 95,170 हेक्टर अर्थात् 34.4% क्षेत्रफलमा मात्रै रोपाइँ हुन सकेको छ। यस्तै बागमती प्रदेशमा 1,14,561 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएकोमा हालसम्म यस प्रदेशमा 46.44 हेक्टर अर्थात् 46,044 हेक्टर अर्थात् 40.2%मा रोपाइँ भएको छ। यस्तै गण्डकी प्रदेशमा 96,053 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएको छ, तर हालसम्म 47,733 हेक्टर अर्थात् 49.7% क्षेत्रफलमा रोपाइँ भएको कृषि विभागले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टरमा धान रोपाइँ हुने अनुमान गरिएकोमा हालसम्म 1,38,664 हेक्टर अर्थात् 44.4% क्षेत्रफलमा धान रोपाइँ हुन सकेको छ। यस्तै कर्णाली प्रदेशमा 19,904 हेक्टर अर्थात् 47.5% क्षेत्रफलमा धान रोपाइँ भएको विभागको तथ्याङ्क छ।